आज चाहिँ म क्युरीभिरी भन्ने ठाउँतिर घुम्न आएको छु होइन। यो चाहिँ यहाँनिर मेनली बियर बनाउने फ्याक्ट्री छ यहाँ पछाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ होइन। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ मान्छेहरू वाकिङ ट्रेलिङ गरेर आएको होइन, वाकमा हाइकिङ आएको मान्छेहरू है। यो चाहिँ यहाँनिर चाहिँ रुटै हुन्छ कि यो माथि माथि डाँडामा घुम्ने। अहिलेको गर्मी महिना लागेपछि पुरै वाकमा जाने, यस्तो डाँडा डाँडाहरू पुरै घुम्ने क्या, त्यो राउन्ड गर्ने, वान ट्रिप बनाउने अनि अर्को डाँडा समात्ने, यिनीहरूको यहाँको चाहिँ एडभेन्चर ट्रिप हुँदो रहेछ। अनि यहाँबाट उता चाहिँ समुद्र छ, अहिले अलिक देखिएन, त्यहाँसम्म जाने मैले बाटो देखेको छैन, पकेट जानुपर्ने होला हिँडेर। म हेर्दैछु अब कताबाट हुन्छ। अनि उतापट्टि अहिले तालतिर लान्छु म एकछिनमा। खासै बाटो चाहिँ थाहा भएन, त्यही पनि यसो हेर्दै हेर्दै हिँड्दैछु म, घुम्दैछु यात्री बनेर। तर यहाँको वातावरण चाहिँ एकछिन घाम लाग्छ, एकछिन पानी पर्छ। अघि घाम लाग्यो भएर आयो म खासमा। अनि गाडी पार्किङ पाउन नि गाह्रो। जस रमाइलो छ हाइकिङ गरेर मान्छेहरू प्रायः चाहिँ घुम्दो रहेछ यहाँ। अनि म पनि अब यसो घुम्दै हिँड्दै आएको छु यसो घुम्ने ठाउँतिर। यो चाहिँ होला बियर फ्याक्ट्री है यहाँको, हेर्नु त, यो चाहिँ बियर फ्याक्ट्री हो यहाँको। अनि यहाँ प्रायः मान्छेहरू बियर खान आउँछन्, फ्रेसली मेड, हाम्रो उता बाह्रसिँगे भने जस्तै कि सिँगे भने जस्तो। खास त केही पनि छैन, तर रमाइलो चाहिँ रमाइलो छ। यही हो यसको नाम चाहिँ क्युरीभिरी ब्रुइङ कर्पोरेसन हो कि अब के हो त्यो चाहिँ, अब यसो आफै गुगल हानेर सोध्नु है।
Left onto Kingsbridge Road.
यो चाहिँ लेक हो, त्यही लेक घुम्न आएको, अलिअलि कुहिरो लाएर उ भयो है, त्यसमा अन्यथा नमान्नु होला। तर मैले ड्रोन सटहरू लिएको छु, त्यो म देखाउने छु ल। तालको त कुरै नगरौँ यहाँ होइन, ताल त कति हो कति हो।
First right onto the boulevard.
क्युरीभिरी नि यसो घुमियो, ड्रोन पनि उडाइयो है। ड्रोनको फुटेज हेर्नको लागि चाहिँ, भिडियो हेर्नको लागि मलाई फलो गर्दै गर्नु होला, म हाल्छु है। हेरिदिनु भयो, धन्यवाद।